हो कि
हजुर हजुर, जर्मनीदेखि यही फिल्मको लागि मात्र आएको हो म नेपाल।
भनेपछि जर्मनीदेखि कुलबैसँग फिल्म खेल्न आउनुभयो है?
हजुर हजुर,
एकदम कुल नि ऊ त, यसै कुल बोय भनेर भनिँदैन नि त उसलाई।
यता कता कता हेर्नु भइरहेछन्, मान्छेले एकदम धेरै माया दिनुभयो र जो जतिले हेर्नुभएको छैन प्लिज आएर हेरिदिनुहोस्।
म होस्टेल बसेको छु, 9 र 10 मा होस्टेल बसेको छु। त्यो भएर के भयो भने आफ्नो जुन कुरा होस्टेलमा बसेको थिएँ त्यो फेरि पनि जिउन पाएँ जस्तो फिल भएको थियो यहाँ आइसकेपछि चाहिँ।
म त अब यो पहिलो बारै भइरहेछ मेरो लाइफमा, अहिले जस्तो मलाई देख्दैछ त्यस्तै भइरहेको छु, म त एकदम रमाइरहेको छु।
लाग्छ ऊ चाहिँ एकदमै राम्रो खालको मान्छे छ, जस्तो अब टिकटकमा हजुरहरूले देख्नुहुन्छ उहाँ चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टर छ। अब आज मुभीमा झनै डिफ्रेन्ट देख्नुहुन्छ तपाईँले।
यो सुपर डुपर हिट हुनुपर्छ, बनाउनुपर्छ हामी सबजना मिलेर, किनकि यो युथको एउटा ऊर्जा हो। हामी जस्तो सानो घरबाट आएर सिनेमासम्मको यात्राहरू गर्ने आर्टिस्टहरू भएको छौँ। अभियसली तपाईँहरू पनि कतिले सपना देखेर बोकेर आएको छ भने यो पुरा हुन्छ जस्तो मलाई बिलिभ भइरहेछ क्या अहिले।
बवाल भइदियो, होस्टेलले खान्छ अब, खायो, अरू मुभीलाई नि खानिदिन्छ अब होस्टेलले।
फिल्म त्यसो भए होस्टेलले खायो है
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्ते, हेरिसकेँ, एकदमै राम्रो लाग्यो।
फिल्म हेर्नु विशेष गरी के यसमा चाहिँ के मन पर्यो तपाईँलाई?
मलाई चाहिँ अब म आफै नै काम गरेको भएर सबै कुरा नै राम्रो लाग्यो, त्यही नै हो।
यो फिल्म अहिले सबैले मन पराइराख्नु भएको छ होइन, आजदेखि रिलिजमा पनि आएछ, यसले चाहिँ कतिको दर्शकको मन जित्न सफल हुन्छ?
त्यो त अब दर्शकहरूकै हातमा छ, कसरी हेरिदिनुहुन्छ, कसरी प्रतिक्रिया दिनुहुन्छ। अब अहिलेसम्म जतिजना यहाँ हुनुहुन्छ सबैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ, त्यसैले म भन्न चाहन्छु यहाँबाट प्लिज हल गइदिनुहोस्, हाम्रो काम हेरिदिनुहोस्। हामी सबै नयाँ कलाकारहरू छौँ, हजुरहरूले नै हाम्रो काम हेरिदिनुपर्छ भन्न चाहन्छु।
फिल्म हेर्दाखेरि त जताततै सस्पेन्सै सस्पेन्स रहेछ।
हजुर, एकदमै रमाइलो भयो। कस्तो भयो भने हामी सबैजना साथी भएर सबैजना रमाइलो गरेर काम गऱ्यौँ, त्यसैले चाहिँ एकदम रोचक भयो।
त्यस्तो यो होस्टल भन्ने बित्तिकै होइन, होस्टलको कुराहरू पनि जोडिन्छ होइन, तपाईँ पनि होस्टल बस्नु भएको छ कि छैन?
म होस्टेल बसेको छु, 9 र 10 मा होस्टेल बसेको छु। त्यो भएर के भयो भने आफ्नो जुन कुरा होस्टेलमा बसेको थिएँ त्यो फेरि पनि जिउन पाएँ जस्तो फिल भएको थियो यहाँ आइसकेपछि चाहिँ।
कस्तो रह्यो विशेष गरी यसबाट होइन, कुलबोईको निकै चर्चा छ होइन, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई एकदमै राम्रो लाग्छ, ऊ चाहिँ एकदमै राम्रो खालको मान्छे छ, जस्तो अब टिकटकमा हजुरहरूले देख्नुहुन्छ उहाँ चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टर छ। अब आज मुभीमा झनै डिफ्रेन्ट देख्नुहुन्छ तपाईँले। र मान्छे पनि एकदमै राम्रो छ ऊ, अनि एकदमै सहयोगी भावना भएको मान्छे छ। हामीलाई पनि एकदमै सहयोग गरेको थियो काम गर्ने बेलामा। हजुर,
जस्तो कुलबोईलाई चाहिँ कतिको हेर्नुहुन्थ्यो तपाईँले चाहिँ टिकटकतिर?
यस्तो भयो, म चाहिँ बाहिर बस्छु, जर्मनी बस्ने कारणले चाहिँ त्यस्तो धेरै टिकटक चलाउने यताउता थिएन, त्यही भएर पहिला चाहिँ चिनेको थिएन। तर उसको एउटा कान्छी कता हिँडेको भन्ने गीत चाहिँ सुनेको थिएँ। त्यस्तो अब आइसकेपछि अहिले चिनिसकेपछि चाहिँ हेर्न चाहिँ एकदमै रमाइलो लाग्छ उसको लाइफ।
भनेपछि जर्मनीदेखि यही फिल्म खेल्नको लागि आउनु भएको कि?
हजुर हजुर, जर्मनीदेखि यही फिल्मको लागि मात्र आएको हो म नेपाल।
भनेपछि जर्मनीदेखि कुलबोईसँग फिल्म खेल्न आउनुभयो है?
हजुर हजुर,
कतिको रमाइलो भयो कुलबोईसँग काम गर्दा चाहिँ?
अब कुलबोई भन्दा पनि मलाई सबैसँग काम गर्दा एकदमै रमाइलो लागेको थियो। हजुर,
अब जस्तो उहाँदेखि यो तपाईँको फर्स्ट फिल्म होला होइन, कस्तो रह्यो त एक्सपिरियन्स फर्स्ट फिल्ममा? अहिले निकै राम्रो दर्शकको प्रतिक्रिया पाइराख्नु भएको छ, कस्तो रहिरहेको छ?
यस्तो भयो, मैले एकदम राम्रो फर्स्ट फिल्म भएर पनि एकदम राम्रो टिमसम्म काम गर्न पाएँ, जे कुरामा पनि एकदम सपोर्ट गर्नुभयो। म टाढाबाट आए पनि नजिकको जस्तो भावना गर्नुभयो, त्यो भएर चाहिँ म एकदमै खुसी छु। पहिलो मुभी नै राम्रो टिमसम्म काम गर्न पाउँदा धेरै कुरा सिकेँ।
कतिको अपेक्षा गर्नुभएको छ यो फिल्मले चाहिँ निकै राम्रो व्यापार गर्न सक्छ अथवा यो फिल्मले हिट हुन्छ अथवा के लाग्छ तपाईँलाई?
मलाई चाहिँ एकदम ठुलो अपेक्षा छ, आज हेरिसक्दाखेरि झनै खुसी लाग्यो, एकदमै राम्रो बनेको छ त्यो सो, त्यसैले हेर्न गइदिनुहोस् हलमा र राम्रो प्रतिक्रिया आएको छ, त्यसैले पनि एकदमै हाई एक्सपेक्टेसन राखेको छु।
हजुर हेर्नुभयो हजुरहरूले?
ल बधाई छ, एकदम राम्रो फिल्म,
हजुरहरूले हेर्नुभयो?
प्रतिक्रिया पाइरहनु भएको छ,
ए अहिले बाहिर निस्केको एकदमै राम्रो पाइरहेको छु होइन। जस्तै यता कता कता हेर्नु भइरहेछन्, मान्छेले एकदम धेरै माया दिनुभयो र जो जतिले हेर्नुभएको छैन प्लिज आएर हेरिदिनुहोस्, एकदम राम्रो बनेको छ। हामीले पनि आजै हेरेको र आफ्नो आफ्नो तारिफ नगर्नु भन्छ तर गर्ने लायक
गरिदिनुहोस्, कस्तो छ तपाईँको आफ्नै तारिफ
एकदम राम्रो भएको रहेछ। जे होस् बाहिर निस्किँदा अब थाहा पाउँछ मान्छेले, मान्छेको रेस्पोन्स हजुरहरूले हेर्नु सक्नुहुन्छ। अहिले निस्किनै धेरै टाइम लाग्यो यहीँबाट यति बाहिर निस्किनु नै, that means एकदमै राम्रो रेस्पोन्स पाइरहेछ हामीले।
पहिलोचोटि फिल्ममा डेब्यू गर्नुभएको छ, कस्तो अनुभव हुँदो रहेछ?
म त अब यो पहिलो बारै भइरहेछ मेरो लाइफमा, अहिले जस्तो मलाई देख्दैछ त्यस्तै भइरहेको छु, म त एकदम रमाइरहेको छु। अब देखेको सपना सायद पुरा हुन्छ जस्तो अझै होप बढेर जाँदैछ, खुसी लाग्यो।
यति राम्रो फिल्म बन्ला भनेर आकलन गर्नुभएको थियो कि?
मैले त सोचेको थिएन जस्तो अब म मेरो एक्टिङ पनि यति राम्रो पर्दामा देख्छ भनेर चाहिँ सोचेको थिएन। एकदम राम्रो भएको रहेछ, आफूलाई पनि आफ्नो पर्फर्मेन्स हेरेर खुसी लाग्यो। इन्टायर हस्टेल टिमको पर्फर्मेन्स एकदम बवाल भएको छ।
के लाग्छ तपाईँलाई यो फिल्मले चाहिँ अब दर्शकको मन जित्न सक्छ जस्तो लाग्छ के लाग्छ?
अब यो चाहिँ दर्शकहरूमाथि हुन्छ है, दर्शकहरूले आएर हेरिदिनुहोस्, त्यहाँबाट प्रतिक्रिया राखेर एकखेप दर्शकहरूले हेऱ्यो भने त मलाई जहाँसम्म लाग्छ यो फिल्मले 110% बवाल गर्छ जस्तो लाग्छ।
फिल्म हेरेपछि चाहिँ यो फिल्म सुपर डुपर हिट हुन्छ जस्तो लाग्यो, के लाग्यो?
यो सुपर डुपर हिट हुनुपर्छ, बनाउनुपर्छ हामी सबजना मिलेर, किनकि यो युथको एउटा ऊर्जा हो। हामी जस्तो सानो घरबाट आएर सिनेमासम्मको यात्राहरू गर्ने आर्टिस्टहरू भएको छौँ। अभियसली तपाईँहरू पनि कतिले सपना देखेर बोकेर आएको छ भने यो पुरा हुन्छ जस्तो मलाई बिलिभ भइरहेछ क्या अहिले।
जस्तो फिल्म हेरेपछि धेरैले तपाईँको पनि तारिफ गर्नुभयो होइन, धेरैजना दर्शकहरूले पदम पदम भनिराख्नु भएको छ होइन, यसबाट अब तपाईँलाई कतिको प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ?
म त जस्ट पदम पहिलाको जस्तो पदम थियो त्यस्तै पदम हुनेछ होइन। एउटा सिनेमाले लाइफमा कहिले डिफाइन गर्दैन, अझै धेरै काम गर्नु छ मलाई र आफूलाई अझै तयारीको प्रोसेसमा लानेछु म।
के भन्नुहुन्छ दर्शक,
दर्शकहरूलाई धेरै धेरै धन्यवाद जो जति आएर सिनेमा हेरिदिनु भयो र जो जतिकोले हेर्नु भएको छैन अनलाइनमा बुकिङ खुल्ला छ, हजुरहरू प्लिज हामीलाई सपोर्ट अनि माया गरिदिनु होला। Thank you so much, see you guys, Sakala Bindu.
एकदमै आफ्नो फिल्म त आफूले हेर्नै पर्यो होइन।
कस्तो लाग्यो आफ्नै फिल्म हेर?
एकदम बबालमा त रुएँ पनि, लाइक कस्तो छुट्टा छुट्टै मुमेन्ट के घरि फिलिङ्स नै क्या इमोसनल। हाम्रो आशिषको झन् ओ my God, सोचेको भन्दा पनि क्या बवाल क्या। मलाई चाहिँ लास्ट
सुरुमा काम गरिराख्दाखेरि र अहिले हेर्दाखेरि कतिको फरक पाउनु?
सुरुमा त मलाई यस्तो सम्हाल्नु हुन्छ भनेर चाहिँ त्यस्तो विधि चाहिँ लागेको थिएन क्या, अनि अहिले चाहिँ एकदम बवाल, सोचेको भन्दा धेरै नै राम्रो लाग्यो क्या। सुरुमा चाहिँ आफूलाई पनि सुटहरू गर्दाखेरि नि हल्का डर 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 अब अफकोर्स लाग्छ नि त डर आफूले सुट गरिरहँदाखेरि त, अनि हल्का अब त्यही हो डर डर भइरहेको हुन्थ्यो, अनि बवाल भइदियो। होस्टेलले खान्छ अब, खायो, अरू मुभीलाई नै खानिदिन्छ अब होस्टेलले
फिल्म त्यसो भए होस्टेलले खायो है, के भनेपछि होस्टेल र कुलबोईको कथाले खायो है,
खायो एकदम।
यसले खानै पर्छ भन्ने चाहिँ के छ त्यस्तो?
खानै पर्छ नि अब, हामीले यति धेरै दुःख गरेका छौँ, यति धेरै मेहनतको फल त पाउनु पर्यो होइन। अनि बवाल
कस्तो रह्यो कुलबोई जो अहिले टिकटकमा निकै भाइरल छन् होइन, उनको हरेकतिर भाइरल चर्चा छ, उसँग काम गर्दाको एक्सपिरियन्स
ऊ चाहिँ एकदमै लाइक मलाई चाहिँ डर लागिरहेको थियो कि लाइक उहाँ मुभीमा त अब हामीले पहिला त राम्रोसँग कसैले पनि भेटेको छैन नि त एकअर्कालाई, अनि पछि त्यहाँ आइसकेपछि चाहिँ सबैजना क्या फ्रेन्डली के, फ्रेन्ड सर्कल नै क्या बवाल भइदियो क्या त्यहाँको। अनि जस्ट सबैजना मिलेर काम गऱ्यो, हामीलाई कहिले पनि कम्फर्ट जोन चाहिँ एकदम राम्रो भयो क्या हाम्रो।
कतिको कुल हुनुहुन्छ कुलबोई?
एकदम कुल नि ऊ त, यसै कुल भयो भनेर भनिँदैन नि त उसलाई।
धेरै युवतीहरू उहाँको क्रस हुनुहुन्छ कि, तपाईँ पनि उहाँसँग काम गर्दा क्रस बन्नुभयो कि भएन?
होइन होइन, त्यस्तो नजरले चाहिँ हेरिनँ, लाइक जस राम्रो।
होस्टेलको कथा छ होइन, तपाईँसँग त्यस्तो केही एक्सपिरियन्स छ होस्टेल?
हजुर हजुर,
होस्टेलको कथा छ नि त यसमा, तपाईँ पनि होस्टेल बसेको यताउता केही त्यस्तो एक्सपिरियन्स छ?
मैले चाहिँ अहिलेसम्म होस्टेल चाहिँ बसेको छुइनँ, तर त्यही हो, फ्रेन्ड नै हो नि त सबै, त्यही हो।
के भन्नुहुन्छ दर्शकहरूलाई?
सबैजनाले हाम्रो मुभीलाई चाहिँ एकदम धेरै हो, हाम्रो ट्रेलरबाट नै यति धेरै हामीले माया पाएको छौँ, योभन्दा नि अझै अब हाम्रो रिलिज पनि भइसकेको छ, अब हाम्रो चाहिँ योभन्दा नि बढीभन्दा बढी धेरै माया गरिदिनु होस् भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
Thank you.